केपी शर्मा ओली तेस्रो कार्यकालका लागि एमाले अध्यक्षमा विजयी। नेकपा एमालेको 11औं महाधिवेशनमा केपी शर्मा ओली तेस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित भएका छन्। ओलीले 1662 मत प्राप्त गर्दै आफ्नो निकटतम प्रतिद्वन्द्वी ईश्वर पोखरेललाई 564 मतले हराएका छन्। त्यसैगरी ओली प्यानलका शङ्कर पोखरेल महासचिवमा विजयी भएका छन्। उनले आफ्नो प्रतिद्वन्द्वी सुरेन्द्र प्रसाद पाण्डेलाई पराजित गर्दै 1228 मत प्राप्त गरेका छन् भने पाण्डेले 999 मत पाए। उपाध्यक्ष पदमा पनि ओली प्यानलको दबदबा देखिएको छ। 5 उपाध्यक्षमा पृथ्वी सुब्बा गुरुङ, विष्णु पौडेल, रामबहादुर थापा बादल, गोकर्णराज विष्ट र रघुजी पन्त विजयी भएका छन्। उनीहरूले क्रमशः 1737, 1675, 1516, 1368 र 1258 मत प्राप्त गरेका हुन्। उपाध्यक्षमा पराजित उम्मेद्वारहरूमा गुरुप्रसाद बराल 1137, बिन्दा पाण्डे 921, परशुराम मेघी गुरुङ 461, अरुण नेपाल 439, टङ्कप्रसाद कार्की 358, भीमप्रसाद आचार्य 265 रहेका छन्। यससँगै एमालेको नेतृत्वमा ओली प्यानलको पूर्ण प्रभुत्व देखिएको छ, जसले आगामी पार्टी नीति र निर्णयहरूमा ठूलो प्रभाव पार्ने अपेक्षा गरिएको छ।
नीति 365, निरन्तर तपाईसँगै।